Everyone, welcome back to my vlog. Another day, another morning त होइन, यो आफ्टरनुन भएर पनि गइसक्न आँटेको छ होइन। अनि how are you doing all? म चाहिँ अहिले हाल फिलहाल पल्लाहार जाँदैछु, किन भन्दाखेरि दादाले खै के को घाँस लिएर आएको छ अरे, मलाई चाहिँ थाहा छैन। त्यो लिएर आइज, तँ जान्छस् कि म जाउँ भन्नु, अनि त्यहाँबाट म लिन हिँड्दैछु। स्कुल छुट्टी भएको छन्, विद्यार्थीहरू जाँदैछन् घर। This is my father coming. खै कोही कहाँ गोइङ गोइङ थाहा छैन। यस्तो दामी छ वातावरण चाहिँ भाइ, घामसाम लागेको छैन। हाम्रो रोड चाहिँ यस्तै हो। हाम्रो रोडहरू कसैले कसैले बनाउँदैन, हाम्रो रोड नबनिने मैले थाहा पाइसकेको छु जिन्दगीको गोरेटोमा। तपाईँलाई केही भन्नु छ?
छैन।
के गर्नुभएको तपाईँ?
बाख्राले खोज्यो। आया आया आया, झनै मारे बाख्राले। कहाँ पुर्यालो
पलाहारमा बाख्रै बाख्रा चाहिँ कसैलाई चाहिए सम्पर्क गर्नु, विपिन अङ्कल बेच्नुहुन्छ अरे।
98 40। ए
नम्बर त नभन्नु होला हौ।
बस्न बस्न।
गएकोमा भाइ भाइ, यही उयो लिन आएको थिएँ म। यसको नाम के हो थाहा पनि छैन मलाई, त्यसै जाकी छ।
This is a रुख भन्।
This is a रुख, यो खै के को रुख हो थाहा छैन। यस्ता छन् यो घरमा मान्छे। म चाहिँ पल्ला गएर एक सेकेन्ड पनि बसिनँ होइन, यो लिन आएको थिएँ, मेरो काम भयो, मैले यो सोधेँ ओरेँ, यो टिपेँ हिँडेँ होइन। अनि अहिले चाहिँ एकदम वातावरण पानी पर्ला पर्ला जस्तो छ। यता चाहिँ आकाश निलो निलो छ, यता चाहिँ कालो न कालो छ। के हुन्छ हेरौँ। हावाहुरी चल्न थाल्यो, अब पानी पर्छ कि पर्दैन थाहा छैन। अनि यो अर्काको फुलबारीको, अर्काको त के भन्नु होइन, आफ्नै हो हुन त, र पनि अर्काले यसरी मेहनत गरेर रोपेको फुल यसरी चोडाएर लाउनु चाहिँ हुँदैन गाइस होइन। तर मैले चाहिँ लगाइहालेँ, किनकि म फुल भन्ने बित्तिकै म कस्तो छु तपाईँहरूलाई थाहा भइसक्यो होला। फुल भन्ने चाहिँ मलाई टिपेर लगाइहाल्नु पऱ्यो, मलाई अलिक धेर बेर यहाँ बस्यो भने चाहिँ मलाई हावाले उडाउने सम्भावना छ गाइस। लुक एट this मौसम, वाउ, दामी छ, दामी। पानी परेन हुन्थ्यो नि बगाउने गरी। यहाँबाट बगाएर कहाँ पुगाउँथ्यो होला बगायो भने जस्तो लाग्छ बेला बेला सोच्दा। यहाँबाट तम्मर खोलाबाट, तम्मर खोलाबाट तम्मर खोलै खोला उता पुग्थ्यो होला इन्डियातिर, बिना भिसा बिना टिकट एकैचोटि इन्डिया बाँचे भने। यहीँ तल पुग्दा गर्दा मान्छे हात खुट्टा टाउको एकतिर झोलामा खोलामा टाउको के भन्छ नि त्यो एउटा टाउको झोलामा जिउ खोलामा भने जस्तै मेरो चाहिँ सबै त खोलामै हुन्छ होला, तर त्यस्तै हो होइन, बाँचिँदैन होला। अनि अब त्यति साह्रो नि नआओस् पानी हावाहुरी। के बोल्दैछु म, मलाई नै थाहा छैन। बोलेको बोले बोलेको बोले पतर पतर, केही मिनिङको केही बोल्नु छैन, तर बोल्नु चाहिँ छोड्नु छैन। के बोलेको म आफै छक्क पर्छु। मान्छे यहाँ बाटोमा हिँड्ने मान्छेले मलाई देख्यो भने मलाई के भन्छ होला भनेर सोध्छु बेला बेला। कति बौलाइरहेछु, जे पाए त्यही एक्लै बोल्दै हिँड्छ, साँच्ची त्यही सोध्छ होला मान्छेले। अब चाहिँ घरमा जाने, अनि त्यहाँबाट त्यहाँ केही काम छ अरे भन्दै थियो दादाले, अनि त्यो काम गर्ने ओर्ने। अनि त रात परिहाल्छ, पानी पनि पर्ला जस्तो छ, उता पर त पानी पनि पर्न थाल्यो, अब हाम्रोतिर नि पर्छ होला खै। यो चाहिँ कस्तो दामी देखिरहेछ भने नि अहिले। अस्ति चाहिँ उराठ लाग्दो भएको थियो यो पिपलको रुख, उयो भएन पात झरेर। मलाई जिन्दगीमा उयो बाहेक केही शब्द बोल्न आउँदैन जस्तो लाग्छ बेला बेला, अचम्म छ। गाइज, न्यू मान्छे इन the town. 20 दिनपछि भर्खर घर आउँदै हुनुहुन्छ। मैले नआउनु भनेको थिएँ खासमा हिजो भिडियोमा, तर आउनु भएछ। ठुलोबा एक्लै काफी हुनुहुन्थ्यो अरे, र पनि आउनुभएछ होइन। म चाहिँ करेला बारीमा छु, जतिखेर म यहीँ हुन्छु। यहाँबाट तलतिर हाम फाल्न सजिलो हुन्छ क्या, त्यही भएर यहीँ आएर बसेको हुन्छु। अनि एउटा चाहिँ यहाँ त्यो एउटा मिम छ नि, तु मेरे से प्यार करती है नै, त्यस्तै पाराले बोल्दैछ लुकी लुकी। तर कोसँग बोलेको कुन? आम्मामा। हाई
अलिक केटीसँग बोले जस्तो खाएको।
हाई, हेलो, के छ खबर?
कहाँ हुनुहुन्छ? हेलो, ठिक छ।
ठिक छ।
कहाँ हुनुहुन्छ?
यो हेर्नु न,
खै तपाईँको सुपुत्री? हाम्रो अनि ठ्याक्कै यस्तै एउटा फुलेको छ।
ओ मामा,
गाइज, मामासँग बोल्ने तरिका त्यस्तै हुन्छ।
ओ बाउला,
अरे मामासँग बोलेको अरे।
मामा
गाइज उठिसक्नु भएको छ महारानी साहिबा।
हेर,
हेलो, कन्टेन्ट कन्टेन्ट कन्टेन्ट, यता हेर न, यता हेर न।
अनि तल गयो,
यी फुल हेर यहाँ।
अनि सुकमाने आएनन् खोइ भन्दै थियो त। अनि उसलाई देखाउनु परेन। अनि
रुन्चे पिन्चे
आँखा भयो।
खायो खायो, गुड गुड गुड, खाइहाल्नुपर्छ खाइहाल्नुपर्छ।
मगर भने त्यो मकरसँग बस्ने।
बोल्न आउँछ तँलाई?
जो चाहिँ काम गर्नु नसक्ने छ उही ठुलो कुरा गरेछ। अब आधी पनि बोक्नु छैन,
अघि तैँले निकाले जति।
सबै बोक।
गाइज अब हामी चाहिँ यसलाई फाँडफुँड कार्यक्रम गर्न आँटेको हो। त्यहाँको अब डल्लाहरू जुन छ त्यो चाहिँ हामी माथि रोडमा लगेर त्यसलाई के अरे डिस्पोज गर्नेवाला छौँ। अनि अलिअलि चाहिँ मल पनि हुन्छ भनेर त्यसलाई ढोडेमा हाल्ने भनेर सोचेको। अनि म चाहिँ यहाँ आरू खान आएको, आरू रातो रातो देखेर खान आएको। कस्तो छ हेरौँ, यो त रातो रातै रहेछ, मिठो छ कि छैन थाहा छैन। डिस्पोजल कार्यक्रम। डोकोभरि रेडी बनाइसकेको छौँ हामीले, दुईवटा डोको। उसले चाहिँ चुरी लगाएछ, मैले चाहिँ यति मात्रै छ। अब मलाई यसले बोकाउँछ, बोका
मलाई चाहिँ नि
ल रेडी। म चाहिँ तँलाई चाहिँ कसरी बोकाउनु, ठेल्नु कि तान्नु? तान्नु, ठेल्नु। ओ my God, अब झरो, टाउकोभरि झरो नि। अब हामी यसलाई उ गर्न के भन्छ यसलाई माथि डिस्पोज गर्नु गएको। कसरी चढेर जाने हो र? हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। यहीँनिर अरे पोख्ने उयसलाई के अरे यो घाँसलाई मल हुन्छ अरे, त्यही भएर यो यहाँ लिएर आएको अरे। अनि अब यसरी नै बोकिसक्ने सबै। गलेँ म त त्यहाँदेखि यहाँसम्म आउँदा उसले झन् धेर बोकेको, म थोरै बोकेर नि गर्छु। के घोप्टाइदिउँ, घोप्टाइदिउँ? ऊ यहाँ र त, यहाँ घोप्टाइदिउँ, ऊ यहाँ हाल्छ अरे।
फुटाएर हाल्दा त
यसरी मल हुन्छ अरे यो चाहिँ मल। गाइज हाम्रो लिचीले चाहिँ अहिलेदेखि बोटमा नथाम्ने निर्णय लिइसकेको छ, त्यही भएर अहिले नै नुहाइसकेको छ। अब पाक्दा ओर्दा अझै ठुलो हुँदा त के हुन्छ को नि थाहा छैन, रहन्छ कि रहँदैन। म त हाँगै सबै भाँचिन्छ जस्तो लागिसक्यो धेर फलेर। ल गाइज म चाहिँ सबै धागो यो सुतलीबाट चाहिँ पोका पोका छुट्याइदिएको छु। अब चाहिँ एकैचोटि आएर बोक्न सजिलो हुन्छ क्या, पसिनै निक्ल्यो हो मेरो त त्यति गर्दाखेरि। दादा माथिबाट कराएको कराएको गर्दैछ सन्ध्या कि सन्ध्या भन्दै। म यहाँ पोका निकालेको निकालेको छु, अब यो निकाल्छु अनि अब जान्छु। ऊ पानी बनाउन गएको थियो, पानी बनाएर नि आइसक्यो जस्तो छ। म यहीँको यहीँ छु, त्यही भएर बोलाएको अब म जान्छु होइन। मैले डोकोमा रेडी बनाइसकेको छु। मलाई बोकाउने चाहिँ अब को हो कि आफै बोक्न सक्छु थाहा छैन, हेरौँ, let's see, सक्छु कि सक्दिनँ। सकिनँ भने मम्मीलाई बोलाउँछु। यहाँ मम्मी बोल्दै हुनुहुन्छ। अर्ग्यानिक टमाटर गाइज, अर्ग्यानिक। मलाई यहाँ मम्मीले थपिदिँदै हुनुहुन्छ, चुली लगाएको हलुङ छ, अलिक धेरै नै बोक्न सकिन्छ सक्न। चाहिँ टमाटर फलेको रहेछ। चारचोटि पोखाएर म यहाँसम्म आउन सफल भइसकेको छु। घोप्ट्याउँछु तल गुल्ट्याएको भने
त्यहीँ झ्याप्ल्याक्क हान्न,
मेरो चिम्टी फुटेन, फुट्यो सक्यो बर्बाद।
सबै तल गएन।
यहाँ लुक एट this, फुटो गाई चिम्टी थोते भइसकेको छ, दाँत पनि छैन त्यसको, सकिसक्यो। मेरो फुलको पनि केही इज्जत छैन, लुगा कपालको त झन् के कुरा गर्नु। योले मल हालेको अरे, आमा भयो कि भयो भन्दै हुन्छ तलबाट। मैले त्यत्रो सबै तल झारेर आएको। पानी बन्यो?
अघि
कति छिटो बन्नेछ त पानी। अब नबोक्नु, अब नबोक्नु।
बोक्न
बाबाले भन्नुभएको दुई अङ्गालो नेपियर पनि काट्नु अरे। खोइ कहाँको दुई अङ्गालो काट्नु अरे। यो गाई चाहिँ माथिको छ नि जुन रातो रातो, यो पनि नेपियर हो। सब नेपियर नेपियर भन्छ है, खोइ के भन्छ, ढोडे भन्छ नेपियर, खोइ के जोन नेपियर भन्ने त पहिले साइन्टिस्टको नाम भनेर कम्प्युटरमा पढेको थियौँ। यसले मल हालेको अरे यसलाई। उसको जिउमा त्यति उसले मेहनत गर्दैन, त्यति यसमा मेहनत गर्छ क्या ऊ। खानुभन्दा नि बरु उसलाई नेपियरको टेन्सन, राति ऊ सुत्दैन, नेपियरको टेन्सन हुन्छ कसैले आएर खुवायो कि भनेर। यस्तो उसले मेहनत गरेर यतिको बनाएको छ। गाइस राम्रो काम गरेको कहिले पनि देखिँदैन, नराम्रो काम गरेको मात्रै देखिन्छ। त्यही भएर मैले क्विट हानिदिएको छु जिन्दगीमा केही गर्नु पनि। यहाँनिर दादा चाहिँ भारी लाउँछ होला कि, म चाहिँ एभोकाडो हेर्नु आएको। एभोकाडो यत्रो भएको छ हाम्रोमा एभोकाडो। मैले हेरेर होला यो त कुहिसकेको छ, कति साह्रो नस बेकामे ए बिग्रिसकेको छन्। बिजोक रमाइलो होस् बिजोक। किन जस पाइन भनेको भन्दा चाहिँ नि मैले त्यो सबै डल्लाहरू तल झारेको थिएँ नि त, सबै फुट्यो अरे, झन् बोक्नु सजिलो हुन्छ भनेर झारेको मैले, त्यही गर्दा जस छैन क्या, त्यही भएर। गाइज अर्को भारी पनि आइसकेको छ एकचोटि। अनि ऊ यहाँनिर छ नि यो सानो चाहिँ लिची हो, हामीले रोपेको छ लिची। अनि यो यसरी नै हाल्ने अरे, मैले त्यसरी नै बोकेर ल्याएँ। कपाल सपाल सबै भत्याङ भुत्याङ भयो, गलिँदो रहेछ। तिनचोटि भयो, थर्ड टाइम यो चाहिँ बोकेको। कतिचोटिमा सकिँदो रहेछ हेरौँ, कतिचोटि सकिन्छ जस्तो लाग्छ तपाईँलाई? अब कतिचोटिमा सकिन्छ? पाँचचोटि। राम। गाइज हामीले चाहिँ च्याउ बोक्ने कार्यक्रम, च्याउको डल्ला बोक्ने कार्यक्रमलाई आजलाई ब्रेक दियौँ। अनि अब भोलि त्यसलाई निरन्तरता दिनेछौँ। अनि अहिले चाहिँ तल बाँझो जोत्न दादा गयो, म पनि त्यहीँ चोइटाहरू थियो अनि त्यो उठाउनु गएको थिएँ। अनि त्यहाँ अलिकति आगो पनि लाउने अरे फेरि, अनि त्यही आगो लाउनु भनेर लाइटर लिन पठाउनु भयो। अनि म लाइटर लिनु आएको छु अहिले। अनि मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ, आमा टिभी हेर्दै हुनुहुन्छ, म लाइटर लिनु आएको। अब म जान्छु अनि आगो लगाउँछु। अनि मेरो चाहिँ दिन आज यस्तै भयो, अलिअलि काम गर्दाखेरि गल्ने भइसकेको छु होइन। सो कहिलेकाहीँ त निक्लेर काम पनि गर्नु पऱ्यो भनेर आज फेरि व्रतकै दिन चाहिँ काम परेछ। सो यस्तै भयो आजलाई चाहिँ यति नै। See you in the next one. Thanks for watching. Bye bye.